एउटा ठूलो पोस्टरमा नेपाली ढाका टोपी लगाएको, आँखाभरि आँसु र खिसिक्क हाँसेको तस्बिर काठमाडौँका सडकमा छ्यापछ्याप्ती देख्न सकिन्छ। यो पोस्टर हो यही कार्तिक 21 गते रिलिज हुन लागेको फिल्म मन बिनाको धनको। अनि पोस्टरमा देखाइएका पात्र हुन् गायक अशोक दर्जी। आजभन्दा करिब 7 वर्ष अगाडि 12 वर्षको उमेरमा सडकमा यसरी गीत गाउँदै हिँड्थे अशोक दर्जी।
सुन साइले साइले 40 कटे सिरौला सुन साइले साइले पैसा कमाउन माइतीलाई भनेर घाँसको माला गयो नि ओइले सम्झ माइती सम्झ बेलैमा।
अहिले उनी राम्रो शिक्षा लिँदै आएका छन् भने सिनेमाको बाल गायक हुँदै सिनेमाको हिरो समेत बनेका छन्। गायक टङ्क बुढाथोकीले अशोकको जीवन फूल झैं फुलाइदिएका छन्। त्यसैले त अशोक टङ्कलाई आफ्नो कर्म दिने बुबाको रूपमा सुम्पिन्छन्।
आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेको छ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
उनी भन्छन्, टङ्क बुढाथोकी नभएको भए म एउटा सडक बालक मेरो परिवार महलमा बस्न सक्ने थिएन।
आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई, अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ। हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
बुधबार बाल गायक अशोक दर्जीको जीवन कथामा आधारित फिल्म मन बिनाको धनको ट्रेलर सार्वजनिक भयो। कार्यक्रममा अशोक पटक पटक भक्कानिए। आफूलाई यति ठूलो पर्दामा देख्न पाउँदा उनलाई सपना जस्तै लागेको थियो। सार्वजनिक ट्रेलरमा दर्जीले जीवनमा गरेको संघर्ष र सडक बालकदेखि सांगीतिक सफलतासम्मको कथा देखाइएको छ। साथै ट्रेलरमा काठमाडौँमा बसोबास गर्ने भुइँमान्छे र मध्यमवर्गीय पात्रको संघर्ष, सपना र पैसाका लागि विदेशिन बाध्य हुने पात्रको यथार्थ पनि देखाइएको छ। चर्चित संगीतकार समेत रहेका टङ्क बुढाथोकीको यो डेब्यू निर्देशकीय फिचर हो। यो फिल्ममा उनकै कथा र संगीत निर्देशन समेत रहेको छ। ट्रेलर सार्वजनिक पछि टङ्क बुढाथोकीले आर्थिक रूपमा इतिहास रच्ने कुरा अर्को ठाउँमा भएको भन्दै सामाजिक रूपमा इतिहास रच्ने केही कुराहरू यो फिल्ममा रहेको बताएका छन्।
फाइनेन्सियली इतिहास रच्ने कुरा होला नहोला त्यो अर्कै ठाउँमा हो, हामीलाई त्यो चाहेको पनि छैन। तर सोसली जुन इतिहास रच्ने कुरा केही सोसली छ भन्ने कुरा पक्कै पनि छ। हामी यो चलचित्रको माध्यमबाट म के खोलिदिइरहन्छु, अहिले लगभग नेपालभरको विद्यालयमा हामीले एउटा कोष खडा गर्दैछौँ। हामी यस चलचित्रको माध्यमबाट सफल भयो भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ। मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले यो गरेँ।
साथै यो फिल्मको माध्यमबाट देशभरको विद्यालयमा एउटा कोष खडा गर्ने तयारी गरेको पनि उनले बताएका छन्।